हेलो, गुड मर्निङ, नमस्कार अनि हार्दिक स्वागत छ यहाँहरू सबैलाई दिनेश एफएम 93.8 मेगाहर्जबाट हरेक बिहानी 8:15 बजेदेखि 9 बजेसम्म तपाईँले हामीलाई सुन्दै र हेर्दै आइरहनु भएको छ। कार्यक्रमको नाम हो शुभ-प्रभात। मेरो नाम चाहिँ रोहित गिरी र यो कार्यक्रममा हामी दिनहुँ जसो फरक विषयवस्तुमा रहेर कुराकानी गर्छौँ, फरक विषयवस्तुमा फरक अतिथिहरूलाई निम्त्याउँछौँ र उहाँहरूका कुराहरू चाहिँ समेट्छौँ। आज स्वास्थ्यको कुरा गर्नेछु मैले, विशेष गरेर स्वास्थ्यमा पनि अब स्वास्थ्य क्षेत्र भन्ने बित्तिकै निकै व्यापक मानिन्छ र त्यस अन्तर्गतमा आज मैले हृदयघातको विषयमा कुराकानी गर्नेछु र हृदयघातको समस्या पछिल्लो समयमा बढेको हो या पछिल्लो समयमा यसलाई चाहिँ कुन रूपमा चिनिएको छ, हामीले चाहिँ कसरी बुझेका छौँ र यो कुराहरू आजको दिनमा मैले गर्नेछु। र कुराकानीका लागि हामीसँग हुनुहुन्छ फिजिसियन डाक्टर विजय केसी र उहाँ चाहिँ अहिले हाल कार्यरत चाहिँ निसर्ग हस्पिटल धनगढीमा हुनुहुन्छ र उहाँलाई त्यहाँ गएर पनि तपाईँले भेट्नुहुन्छ र त्यहाँ पनि तपाईँ उहाँसँग सल्लाह लिइरहनु भएको होला र तपाईँहरूमध्येबाट धेरैले उहाँसँगको सम्पर्कमा आइसकेपछि उहाँबाट पनि केही जानकारी पाइसक्नु भएको होला। र आज यिनै र यस्तै विषयमा कुराकानी गर्नका लागि हामी छौँ। डाक्टर विजय केसी हामीसँग हुनुहुन्छ। सरलाई धेरै धेरै स्वागत छ।
नमस्ते अनि धन्यवाद मलाई यस दिनेश एफएममा बोल्न मौका दिनुभएकोमा।
हजुर, पहिलो कुरा हृदयघात भन्ने बित्तिकै सामान्य परिचयमा मान्छेले के बुझ्छ र हजुरहरूले दिने परिचय चाहिँ के हो?
हजुर, हृदयघात भन्नाले नेपालीमा इङ्ग्लिसमा भन्नुपर्दा हार्ट एट्याक।
हजुर।
हार्ट एट्याक भन्नाले के बुझिन्छ भन्दाखेरि मुटु अथवा हार्ट भनेको चाहिँ एउटा शरीरको चाहिँ मेन भाइटल अर्ग्यानमा मध्ये एउटामा पर्छ। मुटुको काम के हुन्छ भन्दाखेरि चाहिँ यसले चाहिँ ब्लडलाई पम्प गरेर शरीरको विभिन्न भागमा चाहिँ यसले रगत पुर्याउने काम गर्छ। तर मुटुलाई पनि, मुटुले काम गर्नको लागि मुटुलाई पनि ब्लड चाहियो, अक्सिजन चाहियो, ग्लुकोज चाहियो। त्यो काम के हुन्छ र मुटुलाई पनि रगत कसै मेन एओर्टाबाट चाहिँ ब्लड रक्तनलीहरू गइरहेको हुन्छ। त्यो रक्तनली गई मुटुको मांसपेशीमा मायोकार्डियम भन्छ, मुटुको मांसपेशीमा जुन रक्तनलीहरू गइरहेको हुन्छ होइन, विभिन्न कारणवश कुनै रिस्क फ्याक्टरले अथवा कुनै डिजिज रोगहरूले गर्दाखेरि चाहिँ के हुन्छ, रक्तनली सानो हुन्छ। मुख्यतया रक्तनली दुईवटा हुन्छ, right coronary artery and left coronary artery होइन।
हजुर।
त्यो दुईवटा रक्तनलीमा चाहिँ साँगुरिएर अथवा त्यहाँ चाहिँ रगतको अथवा बोसोको चोक्टाहरू गएर साँगुरिएर चाहिँ मुटुको मांसपेशीमा केही समय चाहिँ रगत कम हुन जान्छ र रगत कम भएपछि मुटुको मांसपेशीमा चाहिँ टेम्पोररीली अथवा पर्मानेन्टली केही छिनको लागि अथवा लामो समयसम्मको लागि चाहिँ रगत नपुगेर मुटुको मांसपेशी मर्छ। त्यो अवस्थालाई नै हार्ट एट्याक अथवा हृदयघात भनिन्छ।
हजुर, जस्तो हार्ट एट्याक हुनको लागि पनि मान्छे एउटा स्वस्थ मान्छे या त्यसको लागि अरू कुनै फ्याक्टर हुन्छ र त्यहाँनिर चाहिँ के भइसकेपछि चाहिँ यो मान्छेमा हार्ट एट्याक हुन सक्छ भन्ने हामीले पनि अनुमान गर्न सक्छौँ सर।
स्वस्थ मान्छेलाई पनि पक्कै पनि हुन्छ। जस्तो कि स्वस्थ मान्छेलाई हुने रिस्क फ्याक्टर र अलिकति रोग लागेको अथवा हाई रिस्क जोन भन्छ, हाई रिस्क जोन स्वस्थ मान्छेलाई हुने भन्दाखेरि चाहिँ मेलहरूको कुरा गर्दाखेरि चाहिँ पुरुषहरू एज भन्छ, जसलाई नन मोडिफाएबल रिस्क फ्याक्टर भन्छ।
हजुर।
स्वस्थ मान्छेलाई जस्तो कि एज मोर देन 60 इयर्स, 60 वर्षभन्दा बढी कटेको पुरुष मान्छेलाई र महिलाको हकमा चाहिँ 50 वर्षभन्दा पछाडिको अथवा महिनावारी बन्द भए पछाडिकोलाई हुनसक्छ। अर्को चाहिँ फ्यामिली हिस्ट्री, परिवारमा कसैलाई, उनको परिवारमा कसैलाई चाहिँ मुटुको बिमारी छ भने चाहिँ त्यस्तो बिरामी स्वस्थ हुँदाहुँदै पनि उनीहरूलाई चाहिँ हार्ट एट्याक हुने सम्भावना बढी हुन्छ। अर्को इन्भाइरोमेन्ट, जस्तो कि हाई इन्डेमिक जोन भन्छ, कुनै कुनै ठाउँमा चाहिँ के हुन्छ त हार्ट एट्याक हुने सम्भावना बढी हुन्छ, किनकि त्यो ठाउँको रहन सहन, त्यो ठाउँको इन्भाइरोमेन्टले नै के गर्छ त मुटुको रक्तनलीलाई साँघुरो बनाउनमा चाहिँ डाइरेक्टली अथवा इन्डाइरेक्टली चाहिँ रोल प्ले गरेको हुन्छ। त्यो चाहिँ नन मोडिफाएबल रिस्क फ्याक्टरहरू भयो।
जस्तो इन्भाइरोमेन्ट भन्नाले सर कस्तो हकमा हुने भयो त्यहाँनिर चाहिँ? जस्तो हाम्रो तराईको भूभाग या पहाडी भूभाग यो हेरेर नै हो या?
होइन, साधारणतया हार्ट एट्याक चाहिँ गर्मी मौसममा भन्दा पनि जाडो मौसममा चाहिँ अलिकति बढी इन्सिडेन्स पाइएको छ, अलिकति बढी पाइएको छ।
हजुर।
तर भनेको इन्भाइरोमेन्ट भन्नाले चाहिँ गर्मी जाडो भन्दा पनि जस्तो कि त्यो भूभागमा खानपान रहनसहन के छ, मान्छेहरू सेडेन्टरी लाइफस्टाइल बिताइरहेको छ कि मान्छेहरू गाडीमा जाने अथवा बाइकमा जाने अब अथवा एकदमै न्यून मात्रामा हिँड्ने होइन।
हजुर हजुर।
युजल्ली चाहिँ गाउँघरमा भन्दा सहर बजार बढी भएको भूभागमा चाहिँ मान्छेहरू धेरै एक्सर्साइज पनि गर्दैन, धेरै बसेरै काम गर्ने हुन्छ। जस्तो कि हिँडेर केही समय गाउँमा स्कुल जानु पर्यो अथवा कुनै स्वास्थ्य चौकी जानु पर्यो भने पनि हामी कम्तीमा नि आधी घन्टा 45 मिनट हिँड्नै पर्छ। तर सहरमा गाडीबाट अथवा कुनै यातायातको साधनबाट जान्छौँ, एउटा चाहिँ हाम्रो एक्सर्साइज कम हुन्छ। अर्को चाहिँ चिसो इन्भाइरोमेन्टमा चाहिँ बढी हार्ट एट्याक भएको देखेको पाइएको छ। त्यसमा धेरै फ्याक्टरहरू हुनसक्छ। चिसो इन्भाइरोमेन्ट एउटा हामी चिसोको कारणले गर्दाखेरि कम एक्सर्साइज गर्छौँ।
हजुर।
अर्को चिसोको कारणले गर्दाखेरि चाहिँ हाम्रो लाइफ के भन्छ फुड हेबिट चाहिँ फरक हुनसक्छ। जस्तो कि एउटा अल्कोहल ड्रिङ्क्स पनि अत्याधिक मात्रामा गर्ने, अर्को चिल्लोपनहरू बोसोपन भएको खानेकुराहरू खाने, अरू खाना खाँदाखेरि पनि अत्याधिक खाने, त्यो कारणहरू हुनसक्छ।
हजुर।
अर्को चाहिँ इन्भाइरोमेन्ट भन्दा पर्दा चाहिँ त्यो ठाउँमा नै जस्तो कि त्यो ठाउँको माटोमा चाहिँ जुन चाहिँ मुटुलाई चाहिने सेलेनियमहरू हुन्छ, क्याल्सियमहरू, म्याग्नेसियमहरू हुन्छ, त्यो ठाउँको माटोमा चाहिँ डिफिसियन्सी हुन्छ, कम हुन्छ, त्यस्तो ठाउँमा चाहिँ बढी हार्ट एट्याकको रेट पाइएको छ।
हजुर। जस्तो जाडोमा अलिक बढी पाइयो भन्नुभएको छ होइन, यो हामीले बुझेको पनि त्यही हो र तपाईँहरूको त्यो उसमा पनि तपाईँहरूले पनि त्यो भनिसक्नु भएको छ।
हजुर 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 हजुर
र जाडोमा यो बढी पाइने कारणहरू पनि भन्नुभयो।
हजुर
अब जाडोमा चाहिँ के गर्नु पर्यो सर? जाडो त बढिरहेको छ होइन, जाडोमा अब सबैले स्वस्थ रहनको लागि चाहिँ हामीले प्रमुख केही कुराहरू त होलान् जसले गर्दाखेरि चाहिँ हामी आफ्नो स्वास्थ्यलाई चाहिँ ख्याल गर्न सक्छौँ यहाँनिर यो जाडोमा।
हजुर हजुर हजुर। यो जाडोमा जुनसुकै रोगको लागि पनि लगभग लगभग हामीले गर्नुपर्ने तिन चारवटा मुख्य मुख्य फाइदाजनक कार्यहरू छन्। अब जाडो भए तापनि हामीले एउटा टाइम निकालेर होइन, धेरै धेरै जाडोमा भन्दा नि अलिकति घाम लागेको अवस्थामा हामीले मर्निङ वाकहरू अथवा हाम्रो रेगुलर एक्सर्साइजहरू गर्न सकिन्छ।
हजुर।
अनि अर्को भोजनमा एकदमै ध्यान दिनुपर्ने हुन्छ। भोजनमा जस्तो कि बढी जुन चाहिँ स्वास्थ्यलाई अलिकति चाहिने भन्दा स्वास्थ्यलाई हानिकारक चिजहरू जुन चाहिँ चाहिने भन्दा बढी खाएमा हानिकारक हुन्छ, जस्तो कि तेलको मात्रा, बोसोको मात्राहरू हामीले पोली अनसेचुरेटेड फ्याटी एसिडहरू भन्छौँ, तिनीहरू चाहिँ शरीरलाई चाहिन्छ, 10%सम्म चाहिन्छ, तर त्योभन्दा 10%भन्दा बढी भयो भने चाहिँ त्यसले के भन्छ मुटुको नलीमा गएर चाहिँ त्यसले चाहिँ बोसो जम्मा भएर मुटुको नली साँघुरो बनाउँछ, त्यसले पनि एउटा हार्ट एट्याक गर्न सक्छ। अर्को जाडोमा चाहिँ हामीले जुन चाहिँ खानेकुराहरू हुन्छ नि, न्युट्रिसन्स ब्यालेन्स हुँदैन। अर्को जाडोमा नसाहरू के हुन्छ भन्दाखेरि एकदम जाडो हुन्छ, यो नसाहरू भन्छ आर्ट्री भेनहरू भन्छ, आर्ट्री भेनहरू चाहिँ एकदमै साँगुरिने सम्भावना हुन्छ, पेरिफेरल भासो कन्स्ट्रक्सन भन्छ, एकदमै साँगुरो सम्भावना।
हजुर।
त्यसले गर्दाखेरि हाम्रो ब्लड प्रेसर बढ्छ। ब्लड प्रेसर बढेपछि के हुन्छ, मुटुमा लोड बढ्छ। मुटुले जस्तो कि 130/90 सम्मको ब्लड प्रेसरलाई मुटुले राम्रोसँग थेग्न सक्छ, त्योभन्दा बढी भयो भने मुटुको काम बढ्ने भयो। मुटुको काम बढ्ने भनेको मुटुको मांसपेशीलाई बढी अक्सिजन बढी ब्लड चाहियो, तर हाम्रो रक्तनली, मुटुलाई दिने रक्तनली त सधैँ एउटै साइजको हुन्छ होइन, जाडोमा अलिकति खुम्चिन्छ भनेर भन्छ विज्ञानले, त्यो एउटै साइजको हुन्छ। त्यो एउटै साइजको मुटुको नली चाहिँ मा चाहिँ र लोड बढिसकेपछि त्यतिखेर चाहिँ बढी हार्ट एट्याक हुने सम्भावना हो।
जस्तो एउटा अर्को कुरा पनि यहाँ हामीले सुन्ने गरेको त्यो सबैमा एउटा बुझ्दाखेरि चाहिँ के छ भने हार्ट एट्याक दोस्रो पल्ट भइसक्यो भने तेस्रो पल्ट भनेको त्यो लास्ट स्टेज हो भन्ने कुरा हुन्छ नि सर, यो के हो खासमा?
त्यो लास्ट स्टेजै भन्ने त हुँदैन होइन, मान्छेहरूले 3-4 चोटि 4-5 चोटिसम्म एन्जियोग्राफी अथवा एन्जियोप्लास्टी गरेको पाइएको छ।
हजुर।
तर जस्तो कि स्वस्थ मान्छेलाई भन्दा हाइपरटेन्सिभ मान्छेलाई हार्ट एट्याक हुने बढी सम्भावना हुन्छ। स्वस्थ मान्छेभन्दा डायबिटिज अथवा कोलेस्ट्रोल हाई कोलेस्ट्रोल भएकोलाई हार्ट एट्याक हुने बढी सम्भावना हुन्छ। त्यस्तै सेडेन्टरी लाइफस्टाइल बटाउनेलाई अथवा जसको फ्यामिलीमा पहिले हार्ट एट्याक भएको छ त्यस्तो मान्छेलाई बढी सम्भावना हुन्छ। र स्वस्थ मान्छेलाई भन्दा एकचोटि हार्ट एट्याक भएपछि के हुन्छ, एकचोटि हार्ट एट्याक हुनु भनेको के छ त, उसको चाहिँ नर्मलभन्दा प्याथोलोजिकल फिचरहरू बढी हुन्छ। प्याथोजेनेसिस नै हार्ट एट्याकको, जस्तो कि हार्ट एट्याक आउनुभन्दा पहिला चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि चाहिँ रक्तनलीमा चाहिँ बोसोहरू जम्न थाल्छ। रक्तनलीमा चाहिँ के हुन्छ, रगतको जमेको रगत चोक्टाहरू गएको जाने प्रोसेस पहिले नै सुरु भइसकेको हुन्छ, पहिले नै सुरु भइसकेको हुन्छ।
हजुर हजुर।
भनेको मतलब नर्मलभन्दा अलिकति हाई रिस्कमा गयो। जस्तै फर इक्जाम्पल भन्दाखेरि सामान्य मान्छे भन्दाखेरि चाहिँ पेटीबाट हिँडिरहेको मान्छे बुझ्नुहुन्छ सामान्य ल्याङ्ग्वेजमा भन्दाखेरि, तर हार्ट एट्याक अथवा हाइपरटेन्सन, कोलेस्ट्रोल बढी भएको मान्छे चाहिँ बिच बाटोमा हिँड्दाखेरि पक्कै पनि एक्सिडेन्ट बढी हुन्छ। एकचोटि हार्ट एट्याक भएको, दुईचोटि हार्ट एट्याक भएको बिरामीले नियमित रूपमा चाहिँ औषधि नखाने, जुन चाहिँ त्यो प्याथोजेनेसिस प्रोसेस छ, जुन हार्ट एट्याकको रगतको चोक्टाहरू जम्ने, रगतको नली बोसो जम्ने प्रोसेसलाई हामीले घटाउनेलाई विभिन्न लिपिड लोवरिङ ड्रगहरू, एन्टिप्लेटलेट ड्रगहरू खानुपर्ने हुन्छ। अर्को चाहिँ कोलेस्ट्रोल लोवरिङ ड्रगहरू खानैपर्ने हुन्छ त्यो। अनि अर्को प्रेसर एकदमै कन्ट्रोलमा राख्नुपर्ने हुन्छ। र अर्को चाहिँ रेगुलर एक्सर्साइज अनि बडी वेट मेन्टेन, अनि हामीले खाने स्मोकिङहरू लिन्छौँ अथवा अल्कोहलहरू लिन्छौँ, त्यसलाई बन्द गर्नै पर्ने हुन्छ। त्यो नगरेमा के हुन्छ, जुन चाहिँ नराम्रो प्रोसेस चाहिँ हार्ट एट्याक भयो अथवा प्रेसर भयो, कोलेस्ट्रोल नराम्रो प्रोसेस हाम्रो बडीमा सुरु भइसकेको छ, एबनर्मल प्रोसेस, नर्मल्ली भन्दा एबनर्मल प्रोसेस सुरु भइसकेको छ, जसले चाहिँ के गर्छ त हार्ट एट्याकलाई प्रिडिस्पोज गर्छ र हार्ट एट्याकलाई चाहिँ सम्भाव्यता बढी बनाउँछ। जस्तै नर्मल मान्छेलाई 1 to 2% heart attack होला 50-60 वर्षको उमेरभन्दा पछाडि, तर हजुरले हाइपरटेन्सन थपिदिनु भयो अथवा past history of heart attack अथवा एमआई भन्छ हाम्रो भाषामा, त्यो थपिदिनु भयो भने बिस्तारै 1% 2%बाट 10%, 20%, 50% चान्स बढ्दै जाने हो। 1 2बाट 4 हुँदैन होइन। यो रोगमा चाहिँ एकदमै 1 to 10 times हुन्छ अथवा 20 टाइम्स हुन्छ। यदि कुनै रिस्क फ्याक्टर आयो, रिस्क फ्याक्टर भन्नाले अब जुन तपाईँले भन्नुभयो तेस्रो चौथोबाट तेस्रो भनेको अन्तिम नै हो भनेर भन्नुभयो होइन, सुन्नमा आएको हुनेछ।
हजुर हजुर,
तर यदि नियमित दोस्रोपल्ट पनि यदि नियमित चाहिँ औषधिहरू सेवन गर्ने हो भने चाहिँ तेस्रोमा अन्तिम हो भनेर भन्न सकिनँ। तर मैले भने नि हार्ट एट्याक नभएको भन्दा हार्ट एट्याक एकचोटि भइसकेको मान्छेलाई 10% जाने, 10 टाइम्स बढी रिस्क हुन्छ।
अलि बढी रिस्क चाहिँ हुने भयो त्यहाँनिर।
अब एकचोटि हार्ट एट्याक भएकोलाई दोस्रोचोटि हुने चाहिँ त्यो 50 टाइम्समा जान्छ भने एकदमै बढी रिस्कहरू हुन्छ। त्यही भएर म यो अनियरबाट म के भन्न चाहन्छु भन्दा पब्लिकलाई पनि कहिले प्रेसरलाई कन्ट्रोल गर्नै पर्छ, तपाईँले नियमित औषधि खानुपर्छ, र कोलेस्ट्रोल कन्ट्रोल गर्नै पर्छ, सुगरलाई कन्ट्रोल गर्नै पर्छ। यी तीन मेन रोगहरू हुन् जसले चाहिँ हार्ट एट्याक चाहिँ एकदमै बढी प्रोभाबिलिटी भयो। तीन रोग भनेको चाहिँ हामी रोडमा हिँड्दाखेरि पेटीबाट नहिँडिकन बिचबाट हिँडिरहेको छौँ, जुनसुकै अवस्थामा पनि एक्सिडेन्ट हुन सक्ने सम्भावना एकदमै धेरै हो।
एक्सिडेन्ट हुनसक्छ त्यहाँनिर।
तर त्यस कारणले गर्दाखेरि यदि हामीले त्यो मेन रोडबाट होइन पेटीबाट हिँड्ने हो भने यी तीन रोगहरूलाई चाहिँ औषधिको सेवनबाट, रेगुलर एक्सर्साइजबाट र खानपानबाट एकदमै कन्ट्रोल ल्याउनु जरुरी छ।
जस्तो सर अब यहाँनिर हजुरले उमेरको कुरा पनि गर्नुभएको थियो, पुरुषमा 60 र महिलामा 50
हजुर हजुर हजुर, 50 वर्ष अथवा महिनावारी बन्द भएपछि।
पिरियड सकिसकेपछि, त्यो सुकिसकेपछि।
हजुर हजुर।
र यो अहिले त्योभन्दा पनि अगाडि पनि लगभग 40-45 देखि पनि यो हार्ट एट्याक भएको कुराहरू पनि कहिलेकाहीँ चाहिँ सुनिन्छन् या देखिन्छन् सर, त्यो कारण चाहिँ के हो फेरि?
यो तपाईँले राम्रो क्वेसन गर्नुभयो होइन। 40-50 वर्ष योभन्दा अगाडि पनि हार्ट एट्याक हुन्छ होइन। अर्को त अलिक कुनै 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 केसहरूमा त बच्चालाई पनि हार्ट एट्याक भएको देखिन्छ।
हो,
जस्तो बच्चालाई हुने जस्तो कि अटोइम्युन डिजिजहरू, कावासाकी डिजिज भन्छौँ, त्यो चाहिँ के हुन्छ भन्दाखेरि 3-4 वर्षको बच्चालाई पनि हुन्छ।
हजुर,
त्यसमा चाहिँ के हुन्छ, मुटु रक्तनलीमा एन्युरिजम हुन्छ, रक्तनलीमा एबनर्मालिटी हुन्छ, रक्तनली बिग्रेको अवस्था हुन्छ, त्यसले गर्दाखेरि हार्ट एट्याक हुन्छ। तर अब यो बच्चाको कुरा नगरौँ, एडल्टमै कुरा गर्दा 20 देखि 50 वर्षको उमेरमा हुने हार्ट एट्याकलाई यङ हार्ट एट्याक पनि भनेर भन्छ। अथवा यो किन हुन्छ त भन्दाखेरि अब जस्तै यो साधारणतया यो ब्लड प्रेसरसँग जोड्न चाहन्छु म यो कुरा है। ब्लड प्रेसर त मेन मुख्य फ्याक्टर हो हार्ट एट्याकको होइन।
हजुर हजुर
ब्लड प्रेसर हुन्छ जस्तै 95% ब्लड प्रेसर चाहिँ इडियोप्याथिक भन्छ, बिना कारण रक्तनलीहरू स्टिफ भएर, उमेर बढी भएर, हामीले रेगुलर एक्सर्साइजहरू नगरेर र खानपिनको कारणले गर्दाखेरि हुन्छ। तर 5% ब्लड प्रेसर चाहिँ अरू सेकेन्डरी कज भन्छ, सेकेन्डरी हाइपरटेन्सन भन्छ। 5% ब्लड प्रेसरहरू चाहिँ अरू विभिन्न कारणहरूले गर्दाखेरि हुनसक्छ। जस्तै फर इक्जाम्पल कुनै बिरामी किडनीको बिमारी भयो होइन, किडनीको बिमारी भयो, किडनीको बिमारी glomerulonephritis, polycystic kidney disease, अब कुनै मेडिसिनले गर्दा नेफ्रोप्याथी, यसले गर्दाखेरि के हुन्छ त मुटुको के अरे किडनीको रक्तनलीहरूमा असर पर्छ।
हजुर,
किडनीको रक्तनलीमा चाहिँ किडनीले त्यो एउटा विशेष किसिमको रेनिन अल्डोस्टेरोन भन्ने बढी पैदा गर्छ। त्यो बढी पैदा गरेपछि के हुन्छ, त्यसको काम चाहिँ के हुन्छ, रक्तनलीको प्रेसर बढाउने काम गर्ने हुन्छ एउटा किडनी कारणले। अर्को कुरा इन्डोक्राइन कारण भन्छ। इन्डोक्राइन भनेको डायबिटिस, डायबिटिस पेसेन्टलाई पनि डायबिटिस भइहाल्यो, हामीलाई जस्तै 50 वर्षभन्दा डायबिटिस भइहाल्यो, त्यो एउटा हार्ट एट्याकको कारण हुनसक्छ।
हजुर
जस्तो थाइरोइडको कारणले पनि हार्ट एट्याकको कारण हुनसक्छ।
हजुर,
अरू कुसिङ सिन्ड्रोम भन्छ, कुसिङ डिजिज भन्छ। कुसिङ डिजिज भनेको त हाम्रो शरीरमा चाहिने भन्दा बढी चाहिँ स्टेरोइड बन्नु, कर्टिको स्टेरोइड भनेर भन्छ, त्यो चाहिन्छ हाम्रो शरीरलाई होइन। फ्लाइट एन्ड फ्राइट रियाक्सन मलाई चाहिन्छ, तर त्यो कुसिङ कर्टिकोस्टेरोइड चाहिने भन्दा बढी विभिन्न कारण विभिन्न रोगहरूले गर्दाखेरि बन्न सक्छ।
हजुर।
अरू विभिन्न अब इन्डोक्राइन कजहरू छ, फियोक्रोमोसाइटोमाहरूदेखि लिएर अरू अनि अर्को नसाको कजहरू पनि हुनसक्छ।
डाक्टर साहबलाई म थोरै रोक्छु यहाँनिर, ब्रेकको पालो भएको छ।
हजुर।
ब्रेक अनि ब्रेकपछिको बाँकी समयमा हामी फेरि आउँछौँ। कार्यक्रम सुन्दै र हेर्दै साथ दिनुहोला।
Dinesh FM time check.
व्यापारिक सन्देशपछि फेरि पनि स्वागत छ यहाँहरू सबैलाई। सुनिरहनु भएको छ र हेरिरहनु भएको छ दिनेश एफएम 93.8 मेगाहर्जबाट प्रसारित कार्यक्रम शुभप्रभात। मेरो नाम चाहिँ रोहित गिरी र यो कार्यक्रमलाई तपाईँले शनिबार बाहेक हप्ताको 6 दिन यसै समयमा सुन्दै आइरहनु भएको छ। आज हामी स्वास्थ्य क्षेत्रको कुरा गरिरहेका छौँ। स्वास्थ्यमा पनि हृदयघातको विषयमा कुरा गर्दैछौँ र हृदयघातको कारणहरूको विषयमा कुरा गरिरहँदाखेरि यहाँनिर प्रेसरको कुरा अलिक बढी आइरहेको छ र यसै विषयमा कुराकानी गर्नका लागि हामीसँग हुनुहुन्छ फिजिसियन डाक्टर विजय केसी। सरलाई फेरि पनि स्वागत छ।
सर, तपाईँलाई फेरि पनि धन्यवाद।
हजुर, हृदयघातको कुरा गरिरहँदाखेरि सबै कुरामा कतै न कतैबाट प्रेसर चाहिँ ठोकिएकै छ सर, हजुरले भनिरहँदाखेरि।
हजुर हजुर हजुर
अब प्रेसर भन्ने बित्तिकै के बुझिन्छ र प्रेसर हामीमा कति छ या कति हुनुपर्ने हो, यो कुरा चाहिँ कसरी थाहा पाउने सर?
हजुर। प्रेसर भन्दा नि हाई ब्लड प्रेसर भन्ने बुझिन्छ होइन। प्रेसर भनेको चाहिँ अब रक्तनलीमा रगतको प्रवाहको मापनलाई प्रेसर भनिन्छ। रगतको मापन हुनै पर्ने हुन्छ। जस्तो कि नर्मल रगतको मापन भन्नाले सिस्टोलिक र डायस्टोलिक दुईवटा हुन्छ। सिस्टोलिक भनेको के हो, डायस्टोलिक भनेको के हो, यो बुझ्न जरुरी छ। किनकि हरेक प्रेसरको बिरामी, हाई ब्लड प्रेसरको बिरामी अथवा उच्च रक्तचापको बिरामीले यो चाहिँ राम्रोसँग बुझिरहेको हुन्न। अलिकति कम ब्लड प्रेसर भयो भने चाहिँ एकदम मेरो ब्लड प्रेसर लो भयो भन्ने, अलिकति ब्लड प्रेसर हाई भएपछि मेरो ब्लड प्रेसर हाई भयो भन्ने हुन्छ।
हजुर
तर के भन्छ, जहिले पनि पहिला नर्मल प्रेसरको बारेमा बुझौँ, त्यसपछि म उच्च रक्तचाप अथवा हाई ब्लड प्रेसरको बारेमा बताउँछु म तपाईँलाई।
हजुर हजुर हजुर
नर्मल ब्लड प्रेसर भन्नाले चाहिँ सिस्टोलिक र डायस्टोलिक भन्छ। Systolic blood pressure, diastolic blood pressure. Systolic blood pressure भनेको के हो त? जब मुटुले ब्लड पम्प गरेको अवस्थामा आउने नसामा आउने, हातको नसामा, खुट्टाको नसामा, घाँटीको नसामा आउने प्रेसरलाई सिस्टोलिक ब्लड प्रेसर भनिन्छ। साधारणतया सिस्टोलिक ब्लड प्रेसर 90देखि 120, 130सम्म हुन्छ।
हजुर
र डायस्टोलिक ब्लड प्रेसर मुटु चाहिँ अलिकति रेस्टिङ स्टेजमा, शान्त स्टेजमा रहेको बेलामा हुने रक्तनलीको हातको अथवा खुट्टाको रक्तनलीमा हुने ब्लड प्रेसरलाई चाहिँ डायस्टोलिक ब्लड प्रेसर भनिन्छ। यो चाहिँ साधारणतया 60देखि 90 हुन्छ। तर यो चाहिँ विदेशी मापन हो, तर नेपाली बिमारीहरूको हकमा, नेपाली नर्मल पब्लिकको हकमा चाहिँ अलिकति तलमाथि हुन सकिन्छ, माथिभन्दा पनि तल। जस्तो कि मैले मेरो ओपिडीमा अथवा हामीले बिरामी चेक गर्दाखेरि 80/50 ब्लड प्रेसर पनि नर्मल्ली हिँडिरहेको, नर्मल गरिरहेको, उसको ब्लड प्रेसर 80/50 होइन, त्यसमा हामीले उहाँलाई ट्रिट गरिरहनु पर्दैन।
हजुर
तर 80/50 कसैको ब्लड प्रेसर 100/70 हुन्छ, कसैको ब्लड प्रेसर 120/90 हुन्छ। त्यो चाहिँ फरक फरक व्यक्तिको चाहिँ शरीरको स्थिति, मुटुको स्थिति होइन, र रक्तनलीको स्थितिको कारणले गर्दाखेरि फरक फरक हुनसक्छ। साधारणतया पुरुषको ब्लड प्रेसर हाई हुन्छ महिलाको ब्लड प्रेसरभन्दा। त्यो किन हाई होला भन्दाखेरि मुटुको साइज पुरुषमा अलिकति ठुलो हुन्छ, रक्तनलीहरू अलिकति पुरुषमा अलिकति ठुलो र अलिकति स्टिफ हुने कारणले गर्दाखेरि चाहिँ पुरुषको ब्लड प्रेसर अलिकति हाई हुन्छ। यो त
यो कारणले गर्दाखेरि पनि यो प्रेसर पुरुषको अलि बढी हाई हुँदाखेरि पनि त्यो उतापट्टि त्यो हार्ट एट्याकको सम्भावना पनि पुरुषलाई अलि बढी नै हो सर?
साधारणतया यस्तो छ, यो मेनोपोजभन्दा अगाडि चाहिँ पुरुषले महिलालाई भन्दा पुरुषलाई बढी हार्ट एट्याक हुने सम्भावना हुन्छ। महिलाको उमेर 50 वर्ष भने 50 वर्ष कटिसकेपछि पुरुष र महिलालाई हार्ट एट्याक हुने सम्भावना लगभग लगभग बढी नै, बराबर नै हुन्छ।
हजुर हजुर सेम। हजुर
किन चाहिँ महिलालाई चाहिँ महिनावारीभन्दा पहिला चाहिँ हार्ट एट्याक हुने सम्भावना कम रह्यो त होइन? हाम्रो शरीरमा भएको इस्ट्रोजन हर्मोन, प्रोजेस्टेरोन हर्मोन हुन्छ, त्यसको चाहिँ रोल हुन्छ। त्यसको रोल के हुन्छ भन्दाखेरि चाहिँ र जुन चाहिँ मुटुको शरीरको रक्तनलीहरूमा चाहिँ जुन चाहिँ एथेरोजेनिक प्लाक भन्छ, जुन चाहिँ बोसोयुक्त लेयरहरू बन्छ, त्यो चाहिँ इस्ट्रोजन र इस्ट्रोजन शरीरमा नर्मल हुँदाखेरि चाहिँ के हुन्छ त, त्यो बोसोको लेयर बन्ने सम्भावना एकदमै कम हुन्छ।
हजुर।
त्यस कारण तर महिलाको 50 वर्ष पछाडि, पुरुषको 60 वर्ष पछाडि चाहिँ लगभग लगभग बराबर नै हुन्छ।
फेरि अर्को बुझाइ पनि एउटा सामान्य अब उसमा चाहिँ कस्तो छ भने प्रेसर हाई हुनुभन्दा लो हुनु राम्रो भन्छ नि सर, यो के हो यो लो हाई?
अघि मैले भने नि होइन, नर्मल ब्लड प्रेसर सिस्टोलिक चाहिँ 90देखि 130सम्मलाई नर्मल भन्छ हामीले, डायस्टोलिक 60देखि 90सम्मको बिचलाई नर्मली भन्छ।
हजुर हजुर हजुर
त्योभन्दा तलको जानुलाई लो ब्लड प्रेसर भन्छ, त्योभन्दा माथिको 130/90भन्दा माथि जानुलाई हाई ब्लड प्रेसर। कसैले चाहिँ अब गाइडलाइनहरू फरक फरक छ, American Heart Association, American Cardiology Association, European Heart Society, यो फरक फरक छ। तर मैले भन्नुपर्दा चाहिँ कुनै गाइडलाइनले 140/90 भन्दा माथिकोलाई उच्च रक्तचाप भन्छ, कुनै गाइडलाइनले 130/80 भन्दाको
हजुर
बढीलाई उच्च रक्तचाप भन्छ। तर म साधारणतया नेपाली परिप्रेक्ष्यमा बोल्दाखेरि 140/90 भन्दा बढी माथिको ब्लड प्रेसरलाई उच्च रक्तचाप भन्छु र 60/90/60 को भन्दा तलको ब्लड प्रेसरलाई चाहिँ लो भन्छ। तर मैले अघि नै तपाईँलाई भनिसकेँ, हामीसित बिरामीहरू आउँछन्, अब जस्तै कि 80/50 को ब्लड प्रेसर आउँछ, उनीहरू नर्मल्ली नै हुन्छ होइन, नर्मल हुन्छ, ब्लड त्यसको चक्कर आउँदैन, उसलाई कुनै पनि चिन्ह तथा लक्षणहरू देखा पर्दैन।
हजुर।
अर्को कुरा ब्लड प्रेसर लो एउटा प्रेग्नेन्ट वुमेनमा चाहिँ होइन ब्लड प्रेसर लो हुन सक्ने सम्भावना हुन्छ। उसको हर्मोनले गर्दा, प्रोजेस्टेरोन हर्मोनले गर्दा ब्लड प्रेसर रिल्याक्स स्टेटमा हुन्छ, त्यसले गर्दाखेरि लो हुन्छ। जस्तै कि प्री प्रेग्नेन्सी होइन, प्री प्रेग्नेन्सी चाहिँ उसको उहाँको ब्लड प्रेसर, उसको ब्लड प्रेसर 100/70 छ भने प्रेग्नेन्सी हुँदै जाँदाखेरि चाहिँ त्यो घटेर 90/60 सम्म हुनसक्छ। तर ब्लड प्रेसर लो पनि, लो र हाई दुइटै राम्रो होइन। लो हुने कारणहरू त एकदमै कम छ।
जस्तो हामी आफै पनि थाहा पाउन सक्छौँ कि मेरो प्रेसर चाहिँ हाई भइरहेको छ या मेरो प्रेसर चाहिँ लो भइरहेको छ भन्ने कुराहरू चाहिँ हामी कसरी त्यसलाई चाहिँ थाहा पाउन सक्छौँ सर?
सबै केसमा हामीले थाहा पाउन सकिँदैन होइन, यसको मापन गर्नै पर्छ, यसको परीक्षण गर्नै पर्छ।
हजुर।
तर 1/3 केसमा चाहिँ हामीलाई चाहिँ त्यो लक्षणहरू हुन्छ। त्यसैले पनि हाइपरटेन्सन अथवा उच्च रक्तचापलाई साइलेन्ट किलर भन्छ। यसले थाहा नपाई थाहा नपाई शरीरको विभिन्न अङ्गहरूमा चाहिँ हानि नोक्सानी गरिसकेको हुन्छ।
भित्रभित्र अट्याक गरिरहेको हुन्छ। हजुर।
त्यस कारणले 1/3 केस अथवा 33% 30% केसमा चाहिँ थाहा हुन्छ। जस्तै कि अलिकति ब्लड प्रेसर बढ्यो, टाउको बढी दुख्ने होइन, अलिकति छटपटी बढी हुने, छाती भारी हुने, अनि चक्करहरू आउने, मुटु बढी फास्ट फास्ट चल्ने, यस्तो लक्षणहरू आउन सक्छ। तर मैले अघि नै भने यसलाई साइलेन्ट किलर भनेर भन्न सकिन्छ भन्छ।
हजुर। म आज सरलाई चाहिँ सामान्य बुझाइ चाहिँ के छ भन्ने सवालमै रहेर समाजले बुझ्ने कुराहरू चाहिँ म तपाईँलाई बताइरहेको छु।
हजुर हजुर
जस्तो प्रेसरको औषधि धेरै बेरसम्म खानु हुँदैन भन्ने भन्ने एउटा भनाइ पनि छ अर्को, यो चाहिँ कति साँचो हो सर?
हजुर हजुर। यस्तो छ, यो प्रेसरको औषधि धेरै वर्षसम्म खानु हुँदैन भन्ने चाहिँ झुटा हो, साँचो होइन यो, होइन, खानै पर्छ।
हजुर।
कुनै कारणहरू हुन्छ जुन मैले भने 95% केसमा इडियोप्याथिक हाइपरटेन्सन भन्छ, त्यो तपाईँले जे गरे पनि त्यो ट्रिटमेन्ट निको हुँदैन। हाइपरटेन्सन, डायबिटिस, कोलेस्ट्रोल निको हुने बिमारी होइन। कोलेस्ट्रोल केही हदसम्म घटाउन सकेला एक्सर्साइज गरेर, डाइट कन्ट्रोल गरेर, तर हाइपरटेन्सन डायबिटिस एकचोटि भइसकेपछि तपाईँको उमेर बढ्दै जान्छ, प्रेसर सुगरको बिमारी बढ्दै जान्छ। एक्सर्साइजले डाइट कन्ट्रोलले केही हदसम्म काम गर्न सकिन्छ। कतिपय बिमारीहरू म कहाँ आइरहनुहुन्छ, म त एक्सर्साइज गरेर घटाउँछु, म त डाइट कन्ट्रोल गरेर घटाउँछु, घटाउनु मिल्छ। सुरुमा हामीले भन्ने नै त्यही हो, एक्सर्साइज र डाइट कन्ट्रोल गरेर घटाउने भन्ने नै हो। तर मैले भने त्यो एउटा सुरुको पार्ट हो, त्यो त्यसको पनि हुन्छ।
त्यो एउटा मात्रै पार्ट भयो त्यहाँनिर। हजुर।
जस्तो कि सिस्टोलिक ब्लड प्रेसर 130देखि 140को बिचमा भयो, डायस्टोलिक ब्लड प्रेसर चाहिँ 85 to 89, जुन बोर्डर लाइन हाइपरटेन्सन भन्छ अथवा प्री हाइपरटेन्सन भन्छ।
हजुर।
अब हाइपरटेन्सन हुँदैछ भने तपाईँलाई ब्लड प्रेसर नाप्यो भने थाहा हुन्छ। यसमा चाहिँ लक्षण चिन्ह आउनुभन्दा पनि तपाईँले नियमित चेक जाँच गरेर मात्रै थाहा हुन्छ। यो स्टेजमा चाहिँ तपाईँले ब्लड प्रेसर औषधि नखाँदा पनि हुन्छ, तर एक्सर्साइज र डाइट कन्ट्रोल एकदमै कन्ट्रोल गर्नु पर्यो। तर 140/90 भन्दा पर्सिस्टेन्टली केही दिनसम्म केही हप्तासम्म चाहिँ पर्सिस्टेन्टली 130/140/90 भन्दा बढी ब्लड प्रेसर आयो, तपाईँले एक्सर्साइज र डाइट कन्ट्रोल त गर्नुपर्छ, तर त्यो बाहेक औषधि चाहिँ खानै पर्छ। जस्तै कुनै 5% केसमा हाम्रो सेकेन्डरी कज अफ हाइपरटेन्सन मैले भने नि 5% केसमा जस्तै कि थाइरोइडको कारणले गर्दाखेरि हुने, कुसिङ सिन्ड्रोमको कारणले गर्दाखेरि हुने, किडनीको कारणले गर्दाखेरि हुने हो, यो बिमारीहरू उपचार भयो भने तपाईँको प्रेसर नर्मल हुन्छ।
हजुर।
यो केसमा चाहिँ तपाईँले खानु पर्दैन।
जस्तो हजुरले पनि अहिले डेली एउटा चेक गरिरहँदाखेरि चाहिँ हस्पिटलमा बसिरहँदाखेरि चाहिँ त्यहाँ चाहिँ पक्कै पनि बिरामीहरू हरेक दिन आउनुहुन्छ आफ्नो समस्या लिएर, तर सबैको एउटा बुझाइ या नहोला तर केही हदसम्म त अब यो औषधि तपाईँले चाहिँ युज गरिरहनुपर्छ भनिरहँदाखेरि चाहिँ उहाँको मानसिकतामा आएको परिवर्तन तपाईँ के भेटाउनुहुन्छ सर?
हजुर हजुर।
एउटा सधैँभरि औषधि खानुपर्ने भनेपछि उहाँहरूमा कस्तो खालको चेन्ज देखिन्छ त्यहाँनिर, र एउटा तपाईँले यति हदसम्म तपाईँले यो औषधि खानुपर्छ भन्दाखेरि चाहिँ कस्तो देखिन्छ?
मैले चाहिँ ल्याक अफ हेल्थ अवेरनेस देख्छु धनगढीको कुरा गर्दाखेरि चाहिँ। काठमाडौँमा चाहिँ केही हदसम्म, योभन्दा पहिला म काठमाडौँमा प्र्याक्टिस गर्थेँ, नर्भिक हस्पिटल काठमाडौँ मेडिकल कलेजमा प्र्याक्टिस गर्थेँ।
हजुर।
त्यो काठमाडौँमा चाहिँ 90% जनताले चाहिँ सहर्ष स्वीकार्नुहुन्थ्यो। हार्ट एट्याक भयो, अब ब्लड प्रेसरको औषधि खानुपर्छ, तपाईँलाई यो फाइदा गर्छ भनेर हामीले 15-20 मिनट टाइम दिएर त्यहाँ चाहिँ त्योभन्दा पनि बढी रोगको बारेमा बताएर उहाँहरूले एग्री गरेर सुरु गर्थ्यो। तर यहाँ चाहिँ ठ्याक्क उल्टो छ। 10% मान्छेले पनि अलिकति टाइम दिएर हामीले हेल्थ अवेरनेस गराएर प्रेसरको बारेमा डिटेलमा कुरा गरेर प्रेसरले गर्दाखेरि यो धेरै फाइदा हुन्छ, प्रेसरको औषधि खाँदाखेरि विभिन्न फाइदाहरू हुन्छ र प्रेसरको औषधिको साइड इफेक्ट एकदम न्यून हुन्छ। यसको इफेक्ट यति धेरै हुन्छ कि साइड इफेक्ट नगर्ने मात्रामा हुन्छ। तपाईँले बनाएकै प्रेसरको औषधि बनाएकै लाइफ लङ खानुपर्छ भनेर बनाएको हो, त्यसलाई उसको साइड इफेक्ट एकदमै कम गरेर बनाएको छ।
हजुर।
जस्तो एन्टिबायोटिकहरू जस्तो, पेन किलरहरू जस्तो, स्टेरोइडहरू मेडिसिनहरू जस्तो होइन, रगत पातलो गराउने मेडिसिनहरू जस्तो। प्रेसरको औषधि बनाउँदाखेरि नै इयर्स एन्ड इयर्स होइन चाहिँ स्टडी गरेर अध्ययन गरेर विज्ञानले बनाएको हुन्छ। यो तपाईँले खाँदाखेरि साइड इफेक्ट एकदमै न्यून मात्रामा, कसैले त साइड इफेक्टको बारेमा कहिले पनि भन्दैन, तर बिस्तारै तपाईँको ब्लड प्रेसर हाई छ, ब्लड र प्रेसरको औषधि खान थाल्नुभयो भने तपाईँलाई एकदमै एकदमै राम्रो फिल गर्नुहुन्छ। तपाईँले आएको मैले बिरामीहरू यहाँ हेरेको छु, धेरै जसोले कम्प्लेन गरिरहनुहुन्छ, छाती दुख्यो, टाउको दुख्यो, चक्कर आयो, म रेगुलर काममा पनि जान सकिनँ होइन।
हजुर।
मैले अब जस्तो कि अब प्रोफेसनलहरू हुनुहुन्छ जसले चाहिँ जस्तो कि स्पोर्ट्स पर्सन, जस्तो कि अरू इन्जिनियर साहबहरू, अर्को प्रोफेसरहरू, टिचरहरू हुनुहुन्छ, उहाँहरूलाई एकदमै गाह्रो भइरहेको हुन्छ प्रेसरले गर्दा, थाहा हुँदैन प्रेसर बढिरहेको, तर जब प्रेसर कन्ट्रोलमा आउँछ नि उनीहरूले चाहिँ उहाँहरूले चाहिँ एकदमै कम्फर्टेबल फिल गर्नुहुन्छ, काम गर्न, एक्सर्साइज गर्न, टिचिङ लर्निङ गर्नलाई र कुनै व्यवसाय गर्नलाई पनि एकदमै कम्फर्टेबल भएको फिल गर्नुहुन्छ।
हजुर।
त्यस कारणले म भन्छु चाहिँ पब्लिकलाई के भन्छु भन्दाखेरि चाहिँ जनतालाई प्रेसरको औषधि भनेको यो हामीलाई चाहिँ अमृत समान औषधि हो, यो अमृत समान औषधि हो। यसलाई खायो भने नियमित रूपमा सेवन गर्यो र डाक्टरको निगरानीमा, डाक्टर भन्नाले एमडी गरेको डाक्टर सकेसम्म, अथवा एमडी प्लस चाहिँ मुटु सम्बन्धी अथवा प्रेसर सम्बन्धी अध्ययन गरेको डाक्टरकोसँग नियमित चेक गराएर खानुभयो भने यसले अमृत समानको काम गर्छ।
हजुर हजुर।
अब अमृत तपाईँले बन्द गर्ने कि खाने, तपाईँ नै भन्नुहोस्।
यो पक्कै पनि त्यसलाई चाहिँ युज गर्नु नै बेस होला, किनकि पहिलो कुरा यहाँनिर त्यो साइड इफेक्टको बारेमा नै नबुझेर नै हो कि त्यसलाई युज नगरेको त्यति धेरै
त्यो पनि हो, किनकि 90 होइन लगभग लगभग 99% बिमारीले मलाई के भन्नुहुन्छ, यसको त साइड इफेक्ट बढी हुन्छ होइन, एक वर्ष अथवा एक महिना खाएर कन्ट्रोल हुन्छ, त्यसपछि नखाँदा हुँदैन भनेर सुरु गर्नुभन्दा पहिला नै उहाँहरूको सबैको नै जिज्ञासा के हुन्छ, लामो समयसम्म खानुपर्छ, यसको साइड इफेक्ट बढी होला, त्यस कारणले म खान्न।
हो। भनेपछि त्यहाँनिर पनि त एक प्रकारले हेल्थप्रति त उहाँहरू पनि सचेत त सचेत हो नि, तर बुझाइ मात्रै गलत हो त्यहाँनिर, होइन सर?
हजुर हजुर हजुर, त्यही मैले भनेँ न, यसको साइड इफेक्ट 1% होला, तर फाइदा चाहिँ 99.9% छ। जुनसुकै काम गर्दा पनि हामीले के हो त फाइदालाई र बेफाइदालाई कम्पेयर गर्छौँ होइन, तुलना गर्छौँ।
जस्तो
जुन कुरा फाइदा हुन्छ त्यो कुरा हामीले चाहिँ लागू गर्छ, जीवनमा चाहिँ लागू गर्छ, त्यो चाहिँ गर्नै पर्छ।
जस्तो यहाँनिर यो प्रेसरको कुरा गरिरहँदा सर, हामी अन्य रोगहरू हामीमा भइरहेछ भनेपछि जस्तो केही हदसम्म हामी थाहा पाउँछौँ, अगाडि नै हामीलाई सचेत भइरहेको हुन्छौँ। तर यो 81 अब हार्ट एट्याक हामीलाई हुँदैछ भन्ने पनि हामीले त्यसलाई अनुभव गर्न सक्छौँ, या मलाई अब यो प्रकारको चाहिँ मलाई चाहिँ यसरी च्याप्दैछ यो भनेर?
हार्ट एट्याक हुँदैछ भनेर हामीले रिस्क क्यालकुलेट गर्न सक्छौँ होइन। एथेरोस्क्लेरोटिक कार्डियोभास्कुलर डिजिज रिस्क भन्ने हुन्छ, एएससिभिडी रिस्क भन्ने हुन्छ।
हजुर।
त्यो अलिकति हाम्रो मेडिकल टर्म हो, तर रिस्क कसरी क्यालकुलेट गर्ने, रिस्क कसरी बढी रहेको छ थाहा पाउने त भन्दाखेरि रिस्कहरू हुन्छ, जस्तो कि ब्लड प्रेसर हाई भयो, सुगर हाई भयो, कोलेस्ट्रोल हाई भयो, एलडिएल कोलेस्ट्रोल अथवा टोटल कोलेस्ट्रोल, ट्राइग्लिसराइड हाई भयो। अर्को चाहिँ फ्यामिलीमा कसैलाई हार्ट एट्याक छ कि, ओबेसिटी, ओभरवेट छ कि, हाम्रो ओभरवेट छ, हाम्रो सेडेन्टरी लाइफस्टाइल छ कि, हाम्रो उमेर 60 वर्षभन्दा बढी ढल्क्यो कि पुरुषको हकमा, महिलाको हकमा 50 वर्षभन्दा बढी ढल्क्यो कि, र अरू बिमारीहरू पनि अब जस्तो कि थाइरोइडको बिमारी छ कि, अनि यी बिमारीहरू छन् भने चाहिँ तपाईँलाई प्रेसर हुने सम्भावना धेरै नै भयो।
हजुर।
नर्मल मान्छेभन्दा डायबिटिज भयो भने तपाईँले 4.6 टाइम्स चाहिँ बढी हार्ट एट्याक हुने चान्सेस हुन्छ। डायबिटिज र प्रेसर भयो भने 10 टाइम्स हुन्छ, दुइटै हुन्छ। जस्तै डायबिटिज र सुगर र प्रेसर भनेको दाजुभाइ जस्तो हो, एउटा रोग लागेपछि 50% हाइपरटेन्सन र 50% डायबिटिज हुन्छ, अनि अब डायबिटिज पेसेन्टमा 50% चाहिँ हाइपरटेन्सन हुन्छ।
हजुर।
मैले धेरै बिरामी हेरेको छु, सुगर हुन्छ सुरुमा अथवा प्रेसर हुन्छ, उहाँहरूले सुगर र प्रेसरलाई कन्ट्रोल गर्नुहुन्न र 2 वर्ष पछाडि सुगर भएको बिरामीले प्रेसर हुने, प्रेसर भएको बिरामीले सुगर भएर आइरहनुहुन्छ। त्यस कारणले हामीले नियमित औषधि खाएनौँ भने त डाइरेक्टली हामीले के देख्यो त एउटा रोगबाट अर्को रोग चाहिँ जन्माइरहेको छ।
अर्को रोग, हजुर।
त्यस कारणले गर्दा प्रेसरको औषधि खानु नै मैले फाइदा देख्छु, नखानु यसको साइड इफेक्ट त एकदमै न्यून छ। कुनै कुनै औषधिले गोडा अलिकति सुनिन्छ होला, कुनै कुनै औषधिले बढी पिसाब लाग्ने, शरीरमा नुनको मात्राहरू घटाउने गर्छ होला, तर त्योभन्दा यसको धेरै फाइदा छ। त्यही भएर फाइदा बढाउने र यसको प्रेसरको औषधिको साइड इफेक्ट घटाउनको लागि चाहिँ हामीले एमडी गरेको डाक्टर साहब अथवा मुटु सम्बन्धी अथवा प्रेसर सम्बन्धी अध्ययन अथवा रिसर्च गरेको डाक्टर साहबसित जचाएर खानुभयो भने साइड इफेक्ट पनि एकदम कम हुन्छ र फाइदै फाइदा हुन्छ।
हजुर। फाइदा फाइदा हुन्छ। जस्तो सर अब जाडो बढिरहेछ, जाडो बढिरहँदाखेरि चाहिँ कसले चाहिँ बढी ख्याल गर्नुपर्छ?
हजुर,
यो बालकदेखि वृद्धसम्ममा कस्तो उहाँको चाहिँ अब रोगको प्रकृति हुनसक्छ या कस्तो खालको रोगीले चाहिँ यसमा चाहिँ बढीभन्दा बढी चाहिँ ध्यान दिनुपर्छ जाडो मौसममा?
जाडो मौसममा त अब जाडोमा बढी लाग्ने रोगहरू हुन्छ।
हजुर।
चिसोको कारण, चिसोको एलर्जी, मेन त चिसोको एलर्जीको कारणले गर्दाखेरि हुने रोगहरू, दमको रोगहरू, अब दममा पनि सिओपिडी भन्छ, आस्थमा भन्छ, अर्को एलर्जिक न्युमोनाइटिसहरू भन्छ। अर्को चाहिँ कसैको एलर्जी, चिसोको एलर्जीहरू हुन्छ, छालामा हुने एलर्जीहरू, छाला डढ्ने हुन्छ, चिलबेनहरू भन्छौँ, फ्रस्ट बाइट भन्छ, हिउँमा बस्नुहरू एकदमै चिसो, अत्याधिक चिसोले गर्दाखेरि फ्रस्ट बाइटहरू हुनसक्छ।
हजुर।
अर्को कुरा मुटुको बिमारीले, प्रेसरको बिरामीले पनि बढी ध्यान दिनुपर्ने हुन्छ। जस्तो कि हार्ट एट्याक मात्र होइन, चिसोमा यो स्ट्रोक, हृदयघात एउटा, हार्ट एट्याक भनेको हृदयघात, स्ट्रोक भनेको पक्षघात, पक्षघात पनि चिसोमै बढी हुन्छ, त्यस कारणले हुन्छ।
बढी हुन्छ।
अब अर्को चिसोमा त अब अरू हाम्रो नर्मल डिजिजको मान्छेहरूले पनि ध्यान दिनुपर्छ, जस्तै सुगरको बिमारी, कोलेस्ट्रोल, हामी चिसोमा एक्सर्साइज कम गर्छौँ र बढी डाइट इन्टेक गर्छौँ।
हजुर।
त्यस कारणले यो सबै कुरालाई चाहिँ मध्यनजर राखेर नियमित रूपमा एक्सर्साइज गर्ने, डाइट कन्ट्रोल गर्ने र नियमित रूपमा औषधि सेवन चाहिँ गर्नुपर्ने हुन्छ।
हजुर, कार्यक्रमको हामी अन्त्यमा छौँ सर। हामीले थुप्रै कुराहरू यहाँनिर गरे जस्तो लाग्छ हामीलाई, र जाँदा जाँदै मैले सोध्नै छुटाएको र सरले भन्नै बाँकी रहेको कुरा चाहिँ के छ?
हजुर हजुर हजुर। जाँदा जाँदै सोध्न छुटाउनु भएको जस्तै कि हार्ट एट्याकको मेन हार्ट एट्याक भएको छ कि छैन, लक्षणहरू के के हुन्छ, चिन्हहरू के के हुन्छ त भन्दाखेरि अब एउटा त रिस्क फ्याक्टर छ कि छैन, पहिलेदेखि हार्ट एट्याक हुन सक्ने सम्भाव्यता कतिको छ त होइन, त्यो चाहिँ हुनुपर्ने हुन्छ।
हजुर।
जस्तै कि एउटा उखान छ, कागले कान लग्यो भने कागतिर हेर्ने कि
कानतिर हेर्ने।
कागतिर हेर्ने कान समात्ने भने त्यो एरियामा काग त हुनु पर्यो, कागतिर हेर्नुभन्दा पहिला होइन।
हजुर। हजुर हजुर।
त्यस्तै हार्ट एट्याक हुने सम्भावना छ कि छैन त। अब 30 वर्षको मान्छे एकदम फिट हुनुहुन्छ, weight blood body mass index पनि नर्मल छ, उहाँको वेट पनि फिट छ, उहाँ रेगुलर आधी घन्टा 45 मिनट एक्सर्साइज गर्नुहुन्छ भने चेस्ट पेन भयो भने हामीले हार्ट एट्याक भन्दा हामीले के गर्छौँ त, पहिला ग्यास्ट्राइटिस होला अथवा एसिड पेप्टिक डिजिज होला भनेर रिफ्लक्स डिजिज होला हामी सोच्छौँ। तर जो मान्छेको यी रिस्कहरू जस्तै कि उमेरको हिसाबले होइन, नन मोडिफाएबल रिस्कहरू, उमेर बढी भयो, पोस्ट मेनोपोजल वुमेनको बेला, अर्को चाहिँ सुगरको बिरामी छ, हाइपरटेन्सनको बिरामी छ, कोलेस्ट्रोलको बिमारी छ, ओबेसिटी छ, वेट बढी छ, फ्यामिलीमा चाहिँ हार्ट एट्याकको बिमारी पहिल्यै हुनुहुन्छ, यस्तो बिरामीले चाहिँ यी लक्षणहरू भयो भने एकदमै ध्यान दिनुपर्ने हुन्छ। लक्षणहरू अथवा चिन्हहरू जस्तै कि शरीरको छाती भारी हुने, मेन त हार्ट एट्याक हुने छाती चेस्ट पेन होइन, देब्रेपट्टिको छातीमा पेन हुने, त्यो पेन चाहिँ घाँटीसम्म पुग्न सक्ने, देब्रेपट्टिको पाखुरा र हातसम्म पुग्न सक्ने, पछाडिसँग पुग्न सक्ने हुन्छ। पेन जुन दुखाइ हुन्छ, छातीको दुखाइ बस्दाखेरि भन्दा हिँड्दाखेरि बढी हुने, बस्दाखेरि अलिकति कम हुने र केही 10 मिनटभन्दा बढी पनि हुने, केही गर्दा पनि केही सामान्य पेन किलर खाँदा, ग्यास्ट्रिक औषधि खाँदा पनि रिलिफ भएन भने तुरन्त हामी डक्टरकोमा जानुपर्ने हुन्छ।
हजुर।
त्यो त मुख्य मुख्य लक्षण भयो। अर्को कुरा सुगरको बिरामीमा चाहिँ त्यो दुखाइ कम नहुन पनि सक्छ। सुगरको बिरामी चाहिँ ध्यान दिनुपर्ने, दुखाइ नभए पनि छाती भारी भयो, चक्कर आयो, चिटचिट पसिना आयो, शरीर चिसो भयो, हात चिसो भयो भने चाहिँ तुरुन्त अस्पताल जानुपर्ने हुन्छ।
हजुर।
अस्पतालमा गएपछि चाहिँ डाक्टर साहबहरूले चाहिँ पहिला त मुटुकै इसिजी गर्नुहुन्छ, मुटुको इसिजी र अरू मुटु सम्बन्धी रगतको जाँचहरू हुन्छ, मुटु सम्बन्धी भिडियो एक्सरे इकोकार्डियोग्राफी भन्छ, त्यो जाँचहरू गर्छ।
हजुर।
त्यो जाँचमा केही देखिहाल्यो भने चाहिँ हामीले चाहिँ तुरुन्त चाहिँ प्राइमरी ट्रिटमेन्ट गर्छ। जस्तै कि हार्ट एट्याक भएको लक्षण देखियो र इसिजीमा देखियो भने चाहिँ तुरुन्त इमर्जेन्सी फिजिसियनले अब इमर्जेन्सी डक्टरले चाहिँ के गर्नुहुन्छ भन्दाखेरि एस्पिरिन र क्लोपिडोग्रेल भन्ने मेडिसिन हुन्छ, एन्टिप्लेटलेट, जसले चाहिँ तुरुन्त त्यो हार्ट एट्याक अघि किन हुन्छ भनेर भने नि नलीमा चाहिँ बोसोहरू जमेर रक्त चोक्टा जमेर त्यसलाई तुरुन्त गर्नको लागि एस्पिरिन र क्लोपिडोग्रेल 300-300 mg दिनुपर्ने हुन्छ।
हजुर। हजुर।
अर्को चाहिँ कोलेस्ट्रोलको कारणले हार्ट एट्याक हुने cholesterol, anti cholesterol drug, cholesterol lowering drug पनि तुरुन्तै चलाइहाल्नुपर्ने हुन्छ। इसिजी हेर्नुपर्ने हुन्छ। इसिजीमा अब
र समग्रमा त्यो अवस्था सिर्जना भइसकेपछि आफूलाई त्यस्तो अवस्था हुन सुरु भएदेखि बढीभन्दा बढी सकेसम्म चाँडोभन्दा चाँडो चाहिँ हस्पिटलमा चाहिँ पुग्नु पर्यो।
अस्पताल पुर्याउनुपर्छ, किनकि हार्ट एट्याकमा के हुन्छ, मिनेट मिन मसल। हार्ट एट्याकमा हामीले एउटा प्रभाव पनि छ, एउटा हामीले सोध्छौँ पनि डक्टरहरूले, मिनेट मिन तपाईँ जति सक्दो चाँडै गयो तपाईँको बाँच्ने सम्भावना त्यति बढी हुन्छ। हार्ट एट्याक भएको 2 घन्टामा 40 to 50% मान्छेको मृत्यु हुन्छ। त्यो 2 घन्टाभित्र तपाईँ पुग्नुभयो भने त्यो मृत्यु सङ्ख्या घटेर लेस देन 5% हुन्छ। भनेपछि तपाईँ जति सक्दो चाँडै पुग्नुभयो त्यति नै फाइदा हुन्छ।
2 घन्टामा पनि हामी कति सक्दो चाँडो पुग्छौँ भन्ने कुरा भयो।
कति सक्दो चाँडो पुग्छ।
हजुर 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 हजुर
अनि अर्को कुरा म एड गर्न चाहन्छु, समय छ भने दुई चारवटा कुराहरू जनताले जान्न चाहने कुराहरू चाहिँ याद गर्न भन्न चाहन्छु। हार्ट एट्याक भयो, हामीले प्राइमरी उपचार गऱ्यौँ, अब के गर्यो हामीसित अब धनगढीमा त्यो ट्रिटमेन्ट जस्तो कि एउटा थ्रोम्बोलाइटिक थेरापी भन्छ, अर्को चाहिँ एन्जियोग्राफी र एन्जियोप्लास्टी भन्छ।
हजुर
त्यो थेरापी चाहिँ हाम्रो धनगढीमा अहिलेसम्म अभाइलेबल छैन, निकट भविष्यमा अभाइलेबल हुन्छ भन्ने चाहिँ हामी आशा छौँ।
हजुर
अब थ्रोम्बोलाइटिक 3 घन्टाभित्रमा बिरामी आयो भने हामीसित थ्रोम्बोलाइटिक थेरापी अब धनगढीमा सुरु निकट भविष्यमै सुरु हुन्छ होला। 3 घन्टामा हामीले तुरन्त औषधि गऱ्यो भने चाहिँ त्यो 90% चाहिँ इफेक्टिभ हुन्छ। 90% तपाईँ छाती दुखिरहेको थियो, त्यो ब्लकेज टोटल्ली हार्ट एट्याकको त्यो नसा ब्लकेज टोटल्ली नर्मल हुनसक्छ 3 घन्टाभित्रमा। त्यो चाहिँ थ्रोम्बोलाइटिक भन्ने एउटा औषधि सुरु गऱ्यो भने। अब तर त्यो औषधि यहाँ अभाइलेबल भएन भने के त हामी त्यो औषधि 12 घन्टासम्म प्रयोग गर्न सकिन्छ। त्यो भनेपछि 12 घन्टा त्यो औषधि भएको ठाउँमा जानु पऱ्यो। अर्को एन्जियोप्लास्टी होइन, एन्जियोप्लास्टी 3 घन्टाभित्रमा एन्जियोप्लास्टी भयो भने के हुन्छ, हार्ट एट्याक भएकोलाई बिरामीलाई तुरन्त 3 घन्टाभित्र एन्जियोप्लास्टी गऱ्यो भने के हुन्छ त, त्यो रोग चाहिँ नर्मल हार्ट एट्याकबाट सामान्य हुनसक्छ। सामान्य सबैले सुन्नुभयो होला, ठुल्ठुलो बिग सेलिब्रिटीहरू, नेताहरू होइन, जसले चाहिँ हार्ट एट्याक भयो, फलानु हस्पिटल लिएर गयो, एन्जियोप्लास्टी गर्यो, भोलिपल्ट हिँडेर डिस्चार्ज हुनुभयो। कारण त्यही हो, त्यसले चाहिँ के भन्छ, एन्जियो प्लास्टीले चाहिँ 3 घन्टाभित्रमा नर्मलाइज गराइन्छ। तर 24 घन्टासम्म चाहिँ हामीले त्यो एन्जियोप्लास्टी गर्न सकिन्छ। तर किन चाँडै गर्ने, अघि नै मैले भने muscle means minute means muscle.
हजुर हो हो।
त्यस कारणले जनताले पब्लिकले जान्नुपर्ने कुरा चाहिँ हार्ट एट्याक भनेर इसिजीमा देखियो, डक्टरले भन्नुभयो भने चाहिँ तुरुन्त चाहिँ थ्रोम्बोलाइटिक थेरापी र एन्जियोप्लास्टी थेरापी तुरुन्त गर्नुपर्ने हुन्छ। त्यो गरियो भने हामीले चाहिँ मर्ने सम्भावना घटाउने हो। जति सक्दो चाँडै गर्ने, एटलिस्ट अब 6 घन्टा 12 घन्टासम्म गर्न सक्यो भने पनि हामीले चाहिँ 50% मोर्टालिटी हुन्छ, 50% मान्छे मर्छ भने त्यसलाई घटाएर 10-20%मा।
अब पहिलो कुरा त यहाँनिर आफै पनि आफ्नो स्वास्थ्यप्रति सचेत हुन जरुरी छ, खानपिनको कुराहरू, खेलकुदको कुराहरू, व्यायामका कुराहरू र त्यसपछिको अवस्थामा चाहिँ हामीले भनेको कुराहरू
हजुर हजुर। पहिला त रोग
लाग्नुभन्दा।
लाग्नुभन्दा पहिले नै रोग लाग्न नदिनु नै ठुलो कुरो हो होइन। त्यसमा चाहिँ तपाईँले भनेको जस्तो खानपिनमा एकदम ध्यान दिनु पऱ्यो, आफ्नो बडी मास इन्डेक्स, वेट अनुसारको हाइट डक्टरलाई सोधेर त्यो मेन्टेन गर्नै पर्छ।
हजुर
खानेकुराहरूमा नि के के खाने के के नखाने, कति वर्षको उमेरले कस्तो खाने होइन। अब जस्तै यङ एज र वयस्क एडल्टले खानेकुराहरू फरक पर्छ। एक्सर्साइज कसरी गर्ने, म सानो टिप्स भनिहालौँ।
हजुर
कम्तीमा नि 7 दिनमा कम्तीमा नि 5 दिन एक्सर्साइज चाहिँ गर्नुपर्छ। एक्सर्साइज गर्ने भनेको मतलब हामीलाई युज एकदम स्ट्रेनस एक्सर्साइज, एकदम दकुरेर एकदम जिम गएर एक्सर्साइज गर्नैपर्छ भन्ने छैन। सामान्य आधी घन्टादेखि 45 मिनट नियमित हिँड्यो नरोकिकन होइन, बिचमा गफ गर्दै होइन कि नरोकिकन नियमित 3-4 किलोमिटर हिँड्यो भने हाम्रो हार्ट एट्याक हुने रिस्क एकदमै कम हुन्छ। अर्को चाहिँ खानपिनमा ध्यान दिनु पऱ्यो।
हजुर
अर्को ब्लड प्रेसरलाई चाहिँ नियमित चेक जाँच गराएर औषधि नियमित चेक जाँच खाइरहनुपर्छ। तपाईँले ब्लड प्रेसर औषधि नियमित खाएन भने मुख्य त हार्ट एट्याक नै हुने हो। अरू विभिन्न रोगहरू छ ब्लड प्रेसरले गर्दा हुने रोगहरू, तर हार्ट एट्याक नै हुने हो।
हजुर। हस्, समयको हामी अन्त्यमा पुगिसकेका छौँ। यतिन्जेल समय दिनुभयो सरलाई धेरै धेरै धन्यवाद छ।
हजुरलाई पनि धेरै धेरै धन्यवाद, मलाई यहाँ आएर जनतासामु आफ्नो जानेको कुराहरू होइन, मैले चाहिँ बिरामीलाई चाहिँ एक एकजनालाई भन्नुपर्ने कुराहरू सबै जनतालाई भन्न पाएँ, त्यसको लागि चाहिँ मौका दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
हस्, निर्धारित समय सकियो। यतिन्जेल सुनेर साथ दिनुभयो अनि हेरेर साथ दिनुभयो तपाईँ सबैलाई धेरै धेरै धन्यवाद दिँदै आजका लागि म पनि बिदा हुन्छु। हस् त, नमस्ते।